ल हिजो आज सम्पन्न भएको यो सप्तपाताल पोखरी ल भर्खर थाहा पाइयो। तपाईँ पनि देख्न सक्छ यहाँ गेट अगाडि म पुगेको अवस्था छ। ल हेर्नुहोस्, यस्तो किसिमको ओपनिङ भइसकेको अवस्था रहेछ। ल हेर्नुहोस् त, फुलहरू यस्तो टक्क बनाइएछ। ल तपाईँ पनि देख्न सक्छौँ, फुलहरू रोपिएछ। यहाँ अभिलेख पनि राखिएछ। के भनिएको छ अभिलेखमा? ल ललितपुर महानगरपालिका मेयर श्री चिरीबाबु महर्जन तथा लगनखेल वातावरण सुधार संस्थाका अध्यक्ष स्वर्गीय पूर्ण स्थापितज्यूहरूद्वारा संरक्षित भनिएको छ है। ल तपाईँ हामी देख्न सक्छौँ अभिलेख यस्तो किसिमको राखिएको रहेछ। ल यहाँ पानी पनि जमाइसकिएछ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर बनाइएछ। ल सप्तपाताल पोखरी यस्तो बनिसकेको छ। ल एक फन्को लगाउँ है, के कस्तो रहेछ। ल हेर्नुहोस् त, यतातिर यस्तो पाटी पनि बनिसकेको छ। ल हेर्नुहोस्, पाटी चिटिक्क बनाइयो पाटी पनि। यता वृक्ष देख्न सकिन्छ पोखरीको ठ्याक्क यता अगाडि यस्तो किसिमको सुन्दर पाटी बनाइएको छ। बुट्टेदार कलात्मक ऐतिहासिक पाटी बनाइएको छ। ल तपाईँ देख्न सक्छौँ। ल यता यसरी दुबो रोपिएको छ, चट्ट बनाइएछ दुबो रोपिएर। फुलहरू पनि चिटिक्कको फुलहरू, सुन्दर प्रकृतिमय फुल रोपिएको छ। बगैँचा सुन्दर बनाइएको छ। ल हेर्नुहोस् त, यस्तो कलर गरिँदैछ। ल यसरी उद्घाटन भइसकेको यो सप्तपाताल पोखरी यस्तो बनेको छ आजभोलि। ल हेर्नुहोस् त, यस्तो बनेछ सप्तपाताल पोखरी। तपाईँ पनि देख्न सक्छ, अति नै सुन्दर मनमोहक बनेको छ सप्तपाताल पोखरी। ल तपाईँ पनि देख्न सक्छ। लाइट पनि यसरी राखिएको छ, लाइट। ल हेर्नुहोस्, वालमा लाइट। अब बेलुका भएपछि झिलिमिली बल्ने रहेछ। यतातिर तपाईँ पनि देख्न सक्छौ, यसरी ब्लक ओछाइएको छ, ढुङ्गा यसरी बिछाइएको छ, ढुङ्गामा बस्न पनि मिल्छ। ल हेर्नुहोस्, यो ढुङ्गा यस्तो छ, चटक्क बस्नु पनि मिल्ने रहेछ यसरी। ल हेर्नुहोस्, साँच्चीकै सुन्दर बनाइएछ। ल यसरी सरसफाइ पनि हुँदैछ, फुलहरू पनि यसरी फुलेको हेर्नुहोस् त, बोट बिरुवाहरू सुन्दर बनाइएको छ, दुबो रोपिएको छ। ल यस्तो बनाइएछ। यता हेर्नुहोस् त, पाटी तपाईँ देख्न सक्छौँ, माथिबाट टाइल छाइएको छ, बत्ती पनि रहेछ। ल हेर्नुहोस् त यहाँनिर, ओहो ल बत्ती बालिएको छ खोपीमा। ल हेर्नुहोस् बत्ती। अनि यता काठको बनाइएछ तलबाट, तातो चिसो नहुने। ल यस्तो सिँढी बनाइएको छ, चट्ट सिँढी भएर चाहिँ यसरी तलतिर झर्न सकिन्छ। ल यसरी पानी देख्न सकिन्छ पोखरीमा। ल हेर्नुहोस्, सप्तपाताल पोखरी यस्तो बनाइएको छ। वा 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 भएको छ है, तपाईँ देख्न सक्छ। ल यस्तो बनाइएछ। ल हेर्नुहोस् यता यो पाटीलाई त के पो भन्छ हजुर? फल्चा, स्थानीय भाषाबाट फल्चा हो, फल्चा देख्न सकिन्छ। ल हेर्नुहोस्, बत्ती बलेको छ उता भित्ताभरि यो पाटी फल्चामा यस्तो बनाइएको छ। ल यता देख्न सकिन्छ।
हाम्रो मेयर साहब चिरीबाबु महर्जनको then.
हजुर चिरीबाबु महर्जनज्यू मेयर साहब, ललितपुर महानगरपालिकाको चिरीबाबु सिटीमा यस्तो बन्यो। ल सप्तपाताल पोखरी। ल यसरी देख्न सकिन्छ। यता जान मिल्छ हो, जान मिल्छ हजुर। ल यस्तो छ दुबो रोपेर। ल हजुर जानु मिल्दैन हजुर, त्यहाँसम्म जान्छु है त हजुर। ल यस्तो बनेको छ हेर्नुहोस्। ल चिरीबाबु सिटीमा यो दुबो रोपेर फुल बिरुवा रोपेर चिटिक्क बनाइएको छ। ल यस्तो छ। म फेरि उतापट्टि जान्छु, म पारिपट्टि जान्छु। यता बाटो छैन होइन? छैन, म फर्केँ। ल फेरि म उता जान्छु। हजुर होइन, देखाउनु मिल्छ? मिल्छ। ए ल तपाईँहरूलाई धन्यवाद, एकदम राम्रो बनाउनु भएछ।
यता बिस्तारै जानु, यता बिस्तारै जानु।
हजुर जानु मिल्छ? ल जानु मिल्छ अरे। ल बिस्तारो जानु मिल्छ अरे, म जान्छु। ल यस्तो बनेछ, यस्तो बनेछ, बल्ल थाहा पाइयो। आज मौकाको चौका भयो। ल ठ्याक्कै आउनु पनि यहाँनिर यसरी यो सुन्दर पोखरी देख्न पाइयो। ल हेर्नुहोस्, ल यस्तो छ, बोट बिरुवा रोपिएको छ, दुबो रोपिएको छ, तलतिर इँटाले छाएको छ, तल पोखरीमा टन्न पानी छ। ल हेर्नुहोस्, यस्तो पोखरी बनेछ। ल तपाईँ देख्न सक्छ। ल हेर्नुहोस्, ललितपुरमा पोखरी यस्तो बन्यो, ऐतिहासिक पर्यटकीय पोखरी। यो स्थानमा रातो मच्छिन्द्रनाथको समयमा सम्पन्न भयो भनेर चाहिँ माछा एक जोडी पठाइन्छ। यो पोखरीको सम्बन्ध चाहिँ रातो मच्छिन्द्रनाथको जात्रासँग जोडिएको छ। रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भयो भनेर चाहिँ यो पोखरीमा एक जोडी माछा पठाइन्छ। पाताललाई, पृथ्वीलाई चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भयो भनेर चाहिँ एक जोडी माछा पठाउने चलन छ। र बटुक भैरव मन्दिरमा चाहिँ एक जोडी भङ्गेरा चाहिँ आकाशतिर उडाइन्छ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छ। ल साथीहरू, यस्तो बनेको छ, तपाईँ पनि देख्न सक्छौँ। बिरुवाहरू यसरी रोपिएको छ, दायाँ बायाँ रोपिएको छ, यसरी ढुङ्गा ओछाइएको छ ब्लक, र दुबो रोपिएको छ, चट्ट बनाइएको छ। र उता अगाडि देख्न सकिन्छ अशोक स्तूपा। ल तपाईँ हामी देख्न सक्छौँ लगनखेलमा रहेको यो स्तूपा, बौद्ध स्तूपा देख्न सकिन्छ। यो ललितपुर जिल्लाको 4 स्तूपा मध्ये प्रमुख स्तूपा हो बौद्ध स्तूपा। तपाईँ हामी देख्न सक्छौँ यो अशोक स्तूपा हो लगनखेलको। भने यतातिर यो सप्तपाताल पोखरी, ऐतिहासिक पर्यटकीय सप्तपाताल पोखरी यस्तो बनेको छ। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् त, पानी पोखरीमा यसरी जम्दाखेरि त साँच्चैकै सुन्दर मनमोहक स्विजरल्यान्ड बनेको छ। ल हेर्नुहोस्, स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड हेर्नुहोस् त। ओहो, डाँडा काँडा मैदान भेलीमा यसरी पोखरी देख्न सकिन्छ। ल यस्तो बनेको छ, हामी अवलोकन गरौँ। यसरी दुबो रोपिएको छ, चट्ट हरियाली बनाइएको छ। ल हेर्नुहोस् त, साँच्चीकै सुन्दर पोखरी, पोखरीहरूमध्येकै सुन्दर पोखरी बनाइएको छ। ल ललितपुरमा रहेको ललितपुर महानगरपालिकाले बनाएको यो निर्माण पुनर्निर्माण गरिएको पोखरी वरिपरिको हेर्नुहोस् त, प्रकृतिमय सुन्दर बोट बिरुवा रोपेर दुबो रोपेर चिटिक्क बनाइएको छ। ल हेर्नुहोस्, सुन्दर आभोकाडो हेर्नुहोस् त, पौष्टिक भिटामिन र स्वास्थ्यवर्धक आभोकाडोको रुख पनि रहेछ यहाँ। आभोकाडो फलेको रहेछ हौ। ल हेर्नुहोस् आभोकाडो, ल हेर्नुहोस् यसरी फलेको छ आभोकाडो पनि। ल हजुर, कस्तो बन्यो हजुर पोखरी?
एकदम राम्रो।
राम्रो बन्यो हजुर?
राम्रो छ।
ल हजुर, चिरीबाबु महर्जनलाई धन्यवाद होइन, ललितपुर महानगरपालिका।
धन्यवाद। हजुर।
ल यस्तो बनेको रहेछ यो आभोकाडो होइन त हजुर?
हो।
फलेको रहेछ नि त टन्नै।
फल्छ।
ए हजुर, यो पोखरीको इतिहास केही थाहा छ हजुरलाई?
अलिअलि राम्रो भयो। हजुर।
यो पोखरीको बारेमा केही थाहा छ हजुर?
अलिअलि थाहा छ भनेर साथी छैन अहिले भर्खर आएको।
साध्य छैन होइन हजुर? जस रातो मच्छिन्द्रनाथको जात्रा समापन भयो भनेर यहाँ चाहिँ माछा पठाइन्छ होइन, एक जोडी माछा, अनि भङ्गेर उता उडाइन्छ बटु भैरवमा।
2005 6।
हजुर ल हजुर, यहाँ कति रोपनी होला हजुर?
त्यो जात्रा सकेपछि होला बाटो।
ए हजुर, हस् हजुर, धन्यवाद। ल नमस्कार। ल यस्तो बनेछ, सुन्दर बनेछ। ल हेर्नुहोस् त, ल यस्तो बनेको छ। ल हेर्नुहोस् त, ओहो, ल चिटिक्क बनेछ, सुन्दर बनेछ। ल यहाँ आएर चाहिँ आनन्द लिनु, केही बेर समय बिताउनका लागि बेस्ट प्लेस रहेको छ। तपाईँ हामी देख्न सक्छौँ, अति नै सुन्दर मनमोहक पोखरी तपाईँ हामी देख्न सक्छौँ। यो पोखरी मध्येकै सुन्दर पोखरी सप्तपाताल पोखरी, लगनखेलमा रहेको सप्तपाताल पोखरी यस्तो बनेको छ, सुन्दर बनेको छ। ल पैदल बाटो पनि यस्तो ब्लक ओछाएर इँटा कलरको चट्ट बनाइएको छ, राखिएको छ भने फुल फेरि साँच्चीकै फुलहरू हेर्नुहोस् त, सौन्दर्य अति मनमोहक रहेको छ। ल हेर्नुहोस् त, ल हिजो आजै रोपिएको जागिसकेको फुल देख्न सकिन्छ, यस्तो जागेको रहेछ फुल। ल हेर्नुहोस्, पातै पहेँलै फुल यसरी देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ भने यता तलतिर यस्तो किसिमको छ, सफा छ, मनमोहक सुन्दर र हेल्दी इन्भाइरोमेन्ट रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ पारिवारिक साथीभाइ भेटघाट केही समय बिताउनका लागि, कथा कविता रच्नका लागि, यो स्थान सुन्दर र शान्त वातावरणमा रहेको यो सप्तपाताल पोखरी देख्न सकिन्छ। ल यस्तो बनेको छ सप्तपाताल पोखरी, मनमोहक ऐतिहासिक पर्यटकीय स्थल बनेको छ। ल तपाईँ देख्न सक्छ। ल वरिपरिको सुन्दर दृश्य रहेको छ। यो लगनखेल नेपालको प्रख्यात बजार, यो ललितपुरको मात्र नभई नेपालको प्रख्यात बजार लगनखेल चोक बस पार्कमा रहेको सप्तपाताल पोखरी। तपाईँ हामी लगनखेल चोक नआई नहुने स्थान हो। जो कोही पनि यहाँ आइसकेपछि विभिन्न व्यापार व्यवसाय, सोपिङ, बजार भ्रमण, आवत जावतको मुख्य थलो लगनखेल हो। लगनखेलसँगै रहेको सप्तपाताल पोखरी भएको हुनाले यसको महत्त्व छ। सप्तपाताल पोखरी हामी लगनखेल भ्रमण गर्दा र पाटन दरबार स्क्वायर पनि नजिकै रहेको छ, विभिन्न अड्डा अदालत नजिकै रहेको छ। त्यसैले यो पोखरीको महत्त्व छ। यहाँ आएर भ्रमण गर्न, केही समय बिताउनको लागि यो महत्त्वपूर्ण स्थान बन्नेछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ आएर चाहिँ बेलुका बिहान मर्निङ वाक आउनको लागि पनि महत्त्वपूर्ण स्थान बनेको छ भने यो जो कोहीलाई चाहिँ यहाँ आउनु, समय बिताउन र केही बेर घुम्नको लागि यहाँ आएको केही समय यसरी भ्रमण गर्दाखेरि समय बितेको पत्तै हुँदैन। ल तपाईँ हामी देख्न सक्छौँ म यहाँ आएर अझै घुमौँ घुमौँ लागिरहेको छ। जति घुमेर पनि घुम्न नअगाउने ठाउँ जस्तो मलाई चाहिँ लाग्यो। ल हेर्नुहोस्, किनभने यस्तो वातावरण छ। ल हेर्नुहोस् त, फुलहरू रोपेर चिटिक्क बनाइएको छ। त्यसमा पनि यहाँ ल लाइटहरू यसरी जडान गरिएको छ, भित्तैभरि लाइट जडान गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो साँझ परेपछि बल्नेछ बत्ती। ल यस्तो किसिमको बत्तीहरू राखिएको रहेछ, वरिपरि नै बत्ती राखिएको छ। बेलुका अब हुनै लाग्यो, बत्ती चम्किनेछ भने पानी पनि भरिभरौ देख्न सकिन्छ। ल अब बर्खा मौसममा अझै यो पानी भरिनेछ। ल यस्तो किसिमको बनेछ सप्तपाताल पोखरी। बत्तीहरू यसरी चम्किरहेछ, तपाईँ हामी देख्न सक्छ। ल हेर्नुहोस् त, बत्तीहरू बलेको उज्यालो देख्न सकिन्छ। र उता सडक रहेको छ, यता तपाईँ हामी देख्न सक्छ सिँढी, यसरी सिँढी बनाइएको छ। सिँढी चाहिँ 1 2 3 ठाउँ सिँढी बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छ। सुरक्षाकर्मीहरू पनि आउनु भएको छ, नगर प्रहरी सुरक्षाको लागि खटिनु भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो बनेको छ। बस्ने आराम गर्ने ठाउँहरू पनि बनाइएको छ। र ढुङ्गा अति नै महत्त्वपूर्ण मानिन्छ, किनभने यो बस्नको लागि चट्ट हामी तपाईँ यसरी बस्न सक्छौँ। ल हेर्नुहोस्, चट्ट यसरी पोखरीमा भ्रमण गर्दै अवलोकन गर्दै हामी यसरी बस्न पनि सकिने रहेछ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँको सम्पूर्ण अवलोकन गर्दै भिडियो कस्तो लाग्यो? पक्कै राम्रो लाग्यो होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भोलि फेरि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। सबैको जय होस्, यहाँहरूको दिन सुखमय रहोस्। हस्त, बाई बाई, नमस्कार।